बाबा, हजुर त पुरानो मान्छे, तर पुरानो दारी पनि सताम्ने फुलिया देख्छु। मान्छे त यसो अनुहार रूप हेर्दाखेरि त कलिलै कलिलै देख्छु, तर दारी चाहिँ झपक्क कति राम्रो पालेको, मलजल कतिको गर्न पर्छ अहिलेको।
त्यसै कहाँ बन्छ त मलजल नगरी, हजुर मलजल गर्नुपर्छ।
यो कति वर्ष उमेरमा चाहिँ यो उम्रियो बा?
उम्रिन त 16 वर्ष उमेर उम्रियो, पाले त 10 वर्ष भयो।
हो,
16 वर्ष
अनि त्यो उम्रेपछि काट्दै नकाटिकन राख्नुभयो कि?
काटे काटे त 10 वर्ष पर्न काटे।
काहीँ कोर्नु पर्छ पर्दैन?
ए,
पर्छ पर्छ पर्छ।
काहीँ लाउनु पर्छ।
त्यो काट्ने चाहिँ हँसीले काट्ने कि केले काट्ने बा?
बन्जाराले।
मलाई बल्ल याद आयो यो कुरो, बल्ल याद आयो मलाई यो कुरो।
आफू त आएकै छैन, आफूलाई त आएकै छैन नि, थाहै छैन।
थाहै छैन,
ल है, बन्चराले काट्नु पर्ने रहेछ भनेदेखि बा तपाईँलाई यो कसले सिकाइदियो बन्चराले काट्नुपर्छ भन्ने?
पर्ने रहेछ।
हाम्रो बाबुहरूले बन्जाराले काट्ने त्यही नि।
अब होइन, अर्जुनजीले होला, अर्जुन भाइले भन्नु न।
ए होइन, यो बुढो मरो कुरो सरो त भन्थ्यो नि, बाले भन्नुभयो अब हामीले जान्यौँ नि, अब हामीले हाम्रो छोराहरूलाई सिकाउनु पर्छ यसरी
जान्यो। लौ पऱ्यो
बन्जाराले दारी काट्नु पर्ने रहेछ भने।
भन्नु।
उहाँले पनि दारी हँसियाले काट्या हो के?
बाबा, यो कुरा पक्का हो?
पक्का हो नि।
अनि यस्तो उमेरमा ढाँट्नुहुन्छ त बाले?
बाको जन्मस्थान कहाँ नि?
जन्मस्थान आमालाई सोध्नु पर्छ कहाँ गएर पाएँ।
ए त्यो पो हो?
ए बाले त कोही पनि थाहा भएन, आमालाई मात्रै हो।
आमालाई मात्रै।
बा त डेन्जर रहेछ। भर्याङमुनि भन्थे।
ए
भर्याङमुनि।
बल्ल याद आयो मलाई, बल्ल याद आयो, बस बल्ल याद आयो।
बल्ल याद आयो, बल्ल याद आयो, बल्ल याद आयो।